नमस्ते, म आज यहाँहरूलाई यो डिएक्सन स्पिरुलिनाको बारेमा बताउन गइरहेको छु। अहिले धेरै मान्छेहरू चाहिँ यो ग्यास्ट्रिकको समस्याले एकदमै धेरै प्रताडित देखिन्छ। ग्यास्ट्रिक आफैमा एउटा कन्डिसन हो। शरीरमा एसिडको मात्रा अत्यधिक धेरै भइसकेपछि बढी ग्यास्ट्रिक हुने गर्दछ। त्यसको धेरैवटा कारण हुन्छ। मैले चाहिँ स्पिरुलिनाको बारेमा किन बताउन गइरहेको छु भने यो 100% यो चाहिँ क्षारीय खाना हो, होइन, र अल्कलाइन फुड हो। यो चाहिँ तपाईँको दैनिक 3-3 चक्की तपाईँले हरेक दिन खानुभयो भने एउटा त तपाईँको शरीरमा एसिडको मात्रा आफै नर्मल भएर जान्छ, किनकि यो पूर्ण क्षारीय छ, जसले गर्दा तपाईँलाई ग्यास्ट्रिक भइरहने जुन अवस्था छ त्यो चाहिँ कम हुनसक्छ। दोस्रो चाहिँ अहिले धेरै मान्छेहरू रक्त अल्पताको रोगी छन्। यसमा चाहिँ आइरनको मात्रा प्रचुर भएको कारणले, नेचुरल आइरनको कारणले गर्दाखेरिमा शरीरमा असर नगरिकन तपाईँको चाहिँ रक्त अल्पतालाई मिनिमाइज गर्न सपोर्ट गर्छ। त्यो मात्रै नभइकन हेमोग्लोबिनको विकासको लागि स्पिरुलिना एकदमै सबैभन्दा महत्त्वपूर्ण प्रडक्टको रूपमा लिइन्छ। यसलाई डब्लुएचओले सुपर फुड पनि भन्छ। र यो चाहिँ 65% भन्दा बढी प्राकृतिक प्रोटिन हुने भएको कारणले गर्दाखेरिमा शरीरमा प्रोटिनको अभावले हुने समस्याहरूलाई पनि यसले हल गर्छ। त्यो बाहेक यसमा भिटामिन ए, बी, बीको चाहिँ B1, B2, B6 लगायत B12 भिटामिनको सिरिज हुने भएको कारणले गर्दा शरीरमा त्योसँग सम्बन्धित समस्याहरू हुने सम्भावना पनि धेरै नै कम हुन्छ। त्यसकारण म के भन्छु भने कम्प्लिट पोषणको लागि यो सुपर फुड, यो स्पिरुलिना चाहिँ हरेक दिन हरेक मान्छेले खानु जरुरत छ। हाम्रो खानामा अहिले पर्याप्त पोषणको मात्रा छैन, त्यसकारण पनि वैकल्पिक सप्लिमेन्ट्री जरुरत छ र स्पिरुलिना खाउँ, स्वस्थ बनाउँ भन्छु। धन्यवाद।